ससुराली जाँदैछौँ मेरो वाइफसँग। सो आजको भ्लग कस्तो हुन्छ, आजको गन्तव्य अन्त्यसम्म हेरिदिनु होला भन्दै आजको भ्लग यहीँबाट सुरु हुन्छ। जाने बेलामा सिधै हुन्छ हाम्रो मम। हाम्रो हुमन दाजु। मिना कुडिक्क दाम। ओके, अस्तिको पानीले चाहिँ यहाँ सबै बारीहरू चाहिँ हल बनाइदियो। अहिले चाहिँ हल भइसकेपछि चाहिँ हाम्रो बारीहरूमा सबै मकैहरू पनि छरिसक्यौँ हामी हिजो होइन। यता यता पनि सबै छरिसक्यो, मासतिर पनि छर्दैछन्। ठिक छ, अब चाहिँ ससुरालीको गन्तव्य सुरु हुन्छ आज। यहाँ चाहिँ बुढी रानी निस्किसकेका छन्। ल के भन्नु छ? ल यो हाल न, ल यो मेरो बिलबुक, यो पावर ब्याङ्क। ठिक छ, यस्तै राख है। ल ओके, मेरो हेलमेट। ओके, राइडबाटै भेटौँला अब चाहिँ।
स्कुलनिर आइपुग्यौँ। माइत जाँदैछौँ। अनि कस्तो अनुभव भइरहेछ त हजुरलाई माइत जाँदा पाउँदाखेरि? पहिरो लाग्छ, पानी पर्छ कि के हो, के हुन्छ हामी जाँदा साह्रो पर्खिन पर्छ हामी।
ओके, हामी चाहिँ अहिले ठ्याक्कै सिकारकोटभन्दा मुनि एउटा घुम्तीमा बस्दैछौँ। यहाँदेखि चाहिँ दामी सिन देखिने रहेछ टक्क लगाएर होइन। माडी एरिया पनि झललल देखिरहेछ। ठ्याक्क अहिले पानी परेपछि चाहिँ मौसम खुलिरहेको छ। टक्क लगाएर बुढी रानी यहाँ छिन्। यो बाटो पहिला हिँड्न परेको थियो एकछिन, यताको बाटो बन्द हुँदा चाहिँ अहिले चाहिँ यो बाटो नजाने यताको बाटै जान्छु। के कस्तो अनुभव भइरहेछ त आज धेरै दिनपछि सँगै हिँड्या? ए ल, माइत जान अलि उत्सुकता चाहिँ बेसरी छ नि। यो एक महिनामा लगभग 3 चोटि गइसकेँ यिनी चाहिँ। म चाहिँ गएको एकचोटि माइजू बिरामी हुँदा चाहिँ गएको थिएँ। अहिले चाहिँ बल्ल आज हिँड्दैछु म चाहिँ सँगै। बाइकको हावा कम भएको कारणले चाहिँ म चाहिँ अहिले ग्यारेजमा हावा भर्दैछु। बाटो मिले छैन अरे। बाइक भयो, बाइक सिधै भयो नि तिम्रो बाइक। अहिले दमकडा बजार आइपुगेको छौँ अहिले चाहिँ। फाइनल्ली बाँसदारी आइयो। अब चाहिँ हामी बायाँतर्फ लाग्छौँ, बुटवलको बाटो हाइवे। हामी चाहिँ वृन्दावन पेट्रोल पम्पमा अलिकति पेट्रोल भर्छौँ। भिड रहेछ आज चाहिँ पेट्रोल पम्प पनि, अगाडिकोले पनि 700 नै भरेको रहेछ। 700कै भर्नु। टक्क लगाएर निस्क्यौँ हामी चाहिँ अब।
ल यो जुम्रे होइन, जुम्रे होइन यो। तेरिका पाङ्ग्रै पाङ्ग्रा मात्र देखिएको छ त यहाँ। टक्क लाएर गौडीमा नास्ता खाइन्छ एकछिन। कहाँ खाने त नास्ता? ल यहाँ खाली रहेछ, यहाँ जाऊँ है। ल टक्क लाएर अहिले चाहिँ हामी नास्ता खान लाग्दैछौँ यहाँको गौडीको ठाउँमा। ओके, अहिले चाहिँ हामी नास्ता खाएर निस्किसक्यौँ। अब चाहिँ यता पाहुर लग्नको लागि यहाँ बटुक सटुक लिँदैछन् बुढी चाहिँ। अनि ल हातमै लिक क्या धुलो लाले, धुलो लायो भने त ल टक्क लाएर गौडेमा नास्ता खाएर लाग्यौँ हामी चाहिँ। अब सफा भइरहेको छ, पानी पऱ्यो। बाटो चाहिँ अप्ठ्यारै छ क्या, पहिल्यैदेखि यहाँ यार, कहिले सुध्रेला यार यहाँ। अब एकछिन यहाँ अगाडि बायाँ साइड रोक्छौँ, सामान किनमेल गरेर चाहिँ बल्ल लाग्छौँ हामी ससुरालीतर्फ। ल ओके, अब चाहिँ सामान लिएर पनि लागिसक्यौँ अब चाहिँ।
ओके, अब चाहिँ हाम्रो ससुराली गाउँ जाने कच्ची रोड लागिसक्यौँ अब चाहिँ।
कसको त होसको
ठिक चियाको बाबाकै।
अप्ठ्यारो बाटो हुँदै ससुराली गाउँ लाग्दैछौँ अहिले चाहिँ। बाटो भनेको कस्तो छ, बाइक पनि बल्ल बल्ल छिर्छ भन्दै हुनुहुन्थ्यो माइजूले। अब हेरौँ जाँदै त बाटोको हल्ली सल्ली कस्तो छ, त्यही हो। सानो कलभट पुल होइन, दामी छ तर। अब सुरु भयो उकालो अनि अप्ठ्यारो यस्तै टाइपको बाटो होइन। तेरिका बलियो है, कसको बाइक हो फेरि यस्तो? ए बाटो त खतरा छ, बाटो त पसिना निकाल्छ जस्तो छ, सबै भत्किनै लाएर आइहाल्यो त बाटो त यहाँ। बाटो त पुरा हड्डी हड्डी मात्र निकालेर राखेको रहेछ पानीले। बाटो त म जस्तै राइडरहरूलाई मात्र छ जस्तो छ यो त यार।
डेन्जर। कहाँ छ यो बाइकलाई लिक मात्र छ कि यहाँ। समात है, पछाडि जाउला उत्तानो। धन्न बाटो सुक्या रहेछ। तेरि यार, बाटो त खत्तम भएछ त हो। पारी चाहिँ कोल्लाडा भिरै भिर पहाडै पहाड देखिरह। यतापट्टि पनि खन्न सुरु गरेर रहेछ त। अब पहाडै भ्याइदिन्छ कि के हो जस्तो छ। अब यता झन् झन् कस्तो छ। बाटो त लाउ माया लाउनीले भन्दै गीत गाएर चलाउने लायक रहेछ यार। नमस्ते मामा। नमस्ते। कुलक नमस्ते। ए ल, ए छान्ने ल। के भयो यस्तो? ओ हो, यो बाटो हो कि मारा हिँड्ने बाटो हो? तेरि यार, समात है। बाटो भनेको डेन्जर छ के रे, लोते पनि। ए तेरि, ए के हो यो? ओहो, पर्दैन, तँलाई नझरालिकन चाहिँ लग्छु। मरे पनि दुइटै मर्ने त नि। ए ए ए ए लौ, स्विच अफ भयो त। ओहो, यस्तोमा साइलेन्सर सुन्छ के हो? अबि पर्दैन। तेरि, बाटो बाटो जस्तै चाहिँ छ। ए भाँसिएको अझै यस्तो छ। ओइ बाटो धन्न पछाडिको डट टायर हालेछु, केही चाहिँ मर्का परेको छैन अझैसम्म चाहिँ। गाडी पनि गाह्रै नै छ। त्यो छ कुसरा कुसरा। बल्ल बल्ल आइपुग्यो। अब मोबाइल पनि चार्ज भइदियो। पुरा केराको घारी मात्रै त।
हाम्रो मम्मीले चाहिँ हामीलाई भनेर सुकुटी बनाएर राख्नु भएको छ, बङ्गुरको मासुको, बङ्गुरको मासु। हाम्रो मम्मीजी हुनुहुन्छ यहाँ। हाई त्यो बिराली यता हेर। मम्मी, हाम्रो मम्मी हाई त्यो, हाई त्यो न।
हाम्रो मम्मी हुनुहुन्छ उहाँ चाहिँ। र हाम्रो मम्मीले चाहिँ हामीलाई भनेर गर्नुभएको छ।
ओके, टक्क लगाएर खानासाना खाइयो। वाइफ चाहिँ उसको मम्मीसँग बोल्दैछ, म चाहिँ यता बाहिर यसो घुम्न आएको होइन। यता साइड धेरै भएको थियो ससुराली नआएको पनि। सो आज चाहिँ धेरै दिनपछि आइयो। यस्तो छ, पुरै भिरै भिर छ। पारी देख्न सक्नुहुन्छ यो एउटा कोल्लाडा टक्क लगाएर। खासै घरहरू पनि छैन, एक दुईवटा छ, उतापट्टि छ घर होइन। ओके, टक्क लगाएर म चाहिँ तल ठगाइ मार्न आएको छु। यहाँ हो खास नयाँ घर चाहिँ। यहाँ चाहिँ बुढो घरमा हो खास यताउति अझैसम्म बस्नुहुन्छ। माथि घरमा चाहिँ यहाँ चाहिँ सुत्ने बस्ने मात्र। यहाँ चाहिँ सबै भान्साहरू यताउति चाहिँ माथि यही बुढो घरमै हुन्छ। बाइक पनि टाटिरह होला, लास्टै घाम चर्किरह। ए यस्तो काम पनि गर्नुपर्छ माइत आएपछि। यो हाम्रो फोटो पहिलाको पुनमको कोठा रहेछ के अरे यो चाहिँ।
त्यहाँ मम्मी बाबा हुनुहुन्छ हाम्रो।
हाम्रो सासु आमा, सासु ससुराबा होइन, ससुराबा।
राम्रो
ए म एकछिन ठोकाइ मार्नु कान्छामै। ल ठिक छ। हाम्रो जेठुको बाइक चाहिँ सफा गर्दैछिन् माइत होइन। अब एकछिनपछि 2-3 घन्टापछि जानु पर्ला घरमा चाहिँ। अहिले चाहिँ घामले यति पोलिरहेछ कि होइन, यस्तो घाम लागिरहेछ कि होइन। केरा भनेको यति हुन्छ, दालचिनीहरू पुरै स्वाट्टै दालचिनी। ल केराको त खानी चाहिँ हो कि यता केरै केरा मात्र छ, यता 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 सबै केरै केरा मात्र छ। ओके, अब एकछिन ठगाइ मार्छु अनि बल्ल जानुपर्ने हुन्छ एकछिन 2-3 घन्टापछि।
ल है, ल मेरो नेमबहादुर चौहान,
हजुरको नाम के हो बुवा? हाम्रो हजुर बुवा है। ए कति वर्ष पुग्नुभयो?
81 वर्ष।
हो र? ए
अब छैन बाबु, अब हामी जाने बेला भइसक्यो। अब कति दिन बस्ने, अब भ्यायो, दिन पुगिसक्यो, अब जाने बेला भइसक्यो।
उहाँ चाहिँ हाम्रो हजुरबुवा हुनुहुन्छ, 81 वर्ष पुग्नुभयो। अनि सोफी खाँदै हुनुहुन्छ। यो चाहिँ हाम्रो बुढो बा मनसर आँपको बुट्टा हाम्रो। यो चाहिँ हाम्रो गोठ हो।
सासुआमा चाहिँ हामीलाई पाउर पठाउन जाँदै हुनुहुन्छ, झोलामा के के हाल्दै हुनुहुन्छ थाहा छैन। ओके, अब चाहिँ हामी जाने सुरसरमा छौँ। अब चाहिँ 4 पनि बजिसक्यो साँझको। अब घरमा कति बेला पुगिन्छ थाहा छैन। अब चाहिँ हामीलाई सासुआमाले चाहिँ बिदाई गर्न लाग्नुभएको छ। हेरौँ सामान कोसेली झोलामा हाल्दै हुनुहुन्छ।
यो पछाडि पछाडि पछि।
कहाँ डाकी दिनु मम्मी बोके।
खतरा जिम छ क्या। एउटा बच्चा लगिसक्यो।
अस्का नि त।
उसे बोचो चाहिने मेना नुन्छ मेनु बोइ नुन्छ चाहिने त्याग्दै इसे बोचो त्याग्दै फटोटाको बोचो बोचो पाको बोचो इसे चाहिने त्यहाँ खाने मुमा। ल यो लग ल। ओस्छ कै ए कुडिक दुःख नुन्छ ले। कुडिक मजाक नुन्छ क्या। ल बिरालो चाहिँ बुकिङ भइसक्यो हाम्रो ससुराली। ओके, अब चाहिँ जानलाई रेडी। ल निस्किसक्यौँ अब चाहिँ हामी। मुमा कुबाको के त दुक्के मतिनास अनि जेठुको त चमचम जाको रामलेको जेठुको त चमचम राछ। ल नमस्ते सेमा मु क्या खाने। ल छान्ने ल कुबाको के रामले पनि छिटो चाहिँ नुङकाङ तेने कुबाको के छिटो रामले काम पनि नुङकाङ छिटो छ टेक्ने। ल ल जेठु कानुगास सेमले ल मुमा ल मुनि है ल सेमा उसा ज्यान ङेर बार्दिनी मुमा ल छान्ने ल ल ल फाइनल्ली अब चाहिँ घरतिर लाग्यो। फाइनल्ली हामी चाहिँ अहिले भस्कट्टाभन्दा अलि माथि आइपुगेछौँ। अहिले थकाइ लाग्यो ननस्टप होइन, लगभग 1 घन्टा जति, 1 घन्टाभन्दा बढी बाइक ननस्टप चलाइयो। बाइक पनि यति हिट भइरहेको कि दौडो बटारेर बटारेर आएको हेरेर दौडेर होइन। पुनम चाहिँ यहाँ छिन्। थकाइ लाग्यो अरे दौडाएर आएको त। यता देखा न त्यो उस झिक मलाई के रे एक दुईटा खाऊँ न यसो बस्दै त होइन, हावा खाँदै टक्क लगाएर। हामी चाहिँ ठ्याक्कै अब यताबाट घुमेर आइयो टक्क लगाएर, यसो हुँदै यसो माथि जाँदै घुम्दै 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 यसो जाँदै ठ्याक्कै यहाँ पुगिन्छ यति माथि होइन। घाम पनि अब अस्ताउन अस्ताउन लगाइरह। ल नेपाललाई चाहिँ हाम्रो पुरानो बाटो चाहिँ ठ्याक्कै यहाँ। अनि माइत कस्तो भयो त आज? धेरै दिनपछि गएको।
रमाइलो रमाइलो भयो मलाई चाहिँ। तपाईँलाई कस्तो भयो?
मलाई गर्मीले अलि उस गर्नै सकेन क्या, गर्मी खप्नै सकेन क्या, बाटो अलि अप्ठ्यारै छ अझै।
अलि दुःखद अलि दुःखद खबर चाहिँ यस्तो छ भन्नुपर्दा म माइत बस्ने थिएँ के गर्ने।
अनि औठी बुचाटी यस्तो यस्तो बोक्ने औठी।
यी त छन् नि त हल्ला हल्ला जम्मै टोपी लगाएर क्या बोकेको खाटले यसै लगेर बोकेको खाटले यस्तो बोक्न पनि मिल्छ।
के भयो अब फोटो सेसन भइयो, अब चाहिँ घर जानु पर्ला। घर पुगेपछि भिडियो बनाउँछु। ल जाम, कमन। अब सामान तामान लियो अनि घर जाने। अब त्यो उस नगर न, कपिराइट लाग्छ कि। वाउ
ब्युटिफुल। होस्दा नि।
जाम के तिम्रो त्यो टिकटक छोड त, जाम चाहिँ घर पुगेपछि भिडियो बनाउँछु है।
घर गएर हामीले भात तरकारी पकाउनु पर्छ। हामीले नखाए पनि मम्मीलाई पकाएर दिनु त पर्यो। ओहो, केरा कति ठुल्ठुलो।
के फाइनल्ली घरमा आइयो। आजको भ्लग, आजको भिडियो कस्तो लाग्यो? मन परे लाइक, कमेन्ट, सब्सक्राइब गर्न नबिर्सनु होला।